भनिन्छ कोही व्यक्ति अगति परेर मर्यो भने उसको आत्मा अतृप्त रहिरहन्छ र प्रेत बनेर यताउता भड्किरहन्छ। अझ कतिपय भयानक अवस्थामा त यस्ता प्रेत आत्माहरूले आफूलाई कुभलो गरेका मानिसहरूसँग खतरनाक बदला लिने मात्र नभएर आफ्नो मनले खाएको र आफूले एकदमै माया गर्ने मान्छेलाई पनि आफूसँगै लिएर जान पनि पछि पर्दैनन्। आजको श्रृङ्खलामा यस्तै एउटी अबोध नातिनी भुन्टी र उनको अघि पछि घुम्ने वृद्ध हजुरआमाको भूतको एकदमै डरलाग्दो घटना लिएर फेरि पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, स्वागत छ हजुरहरूलाई टेल डिटेल्सको अर्को एउटा भयानक श्रृङ्खलामा। हजुरहरूसँग पनि यस्ता अलौकिक र अपत्यारिला घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुक लिङ्कमा पत्रचार गर्न सक्नुहुनेछ। हामी हजुरहरूले भोगेका घटनाहरूलाई हजुरहरूले नै महसुस गरे जस्तै ढङ्गले श्रोताहरूलाई नै महसुस गराउने प्रयास गर्नेछौँ। अब लागौँ आजको भयानक घटनातर्फ। मेरो नाम आदर्श थापा हो र म हाल सिनामङ्गलमा बस्छु। आज मैले सुनाउन गइरहेको घटना चाहिँ हाम्रो गाउँमा नै घटेको एकदमै भयानक घटना हो, जुन मलाई मेरो मम्मीले सुनाउनु भएको थियो। हाम्रो गाउँमा एउटा परिवार थियो जसलाई चाहिँ त्यति बेला नाम काटेर रुन्चीको खलक भन्ने गरिन्थ्यो। त्यो घरको हजुरआमा खालि जहाँ गए नि जे गरे नि रुँदै रुँदै दुखेसो सुनाउने गर्थिन्। त्यसैले सबैजनाले उनीलाई रुन्ची बुढी भन्ने गर्थे। बिचरी त्यो हजुरआमाको 17 वर्षकै उमेरमा लोग्ने बित्नु भएछ। हुन त पहिलेदेखि नै उहाँहरूको अवस्था दयनीय नै थियो र झन् उहाँको लोग्ने नै मरेपछि त खाना लाउन नै धौधौ हुन थालेको थियो। तर पनि एउटा भएको छोरोलाई उहाँले जसोतसो हुर्काउनु भयो, पढाउनु भयो। सानैमा लोग्ने मरेको भएर नि होला उहाँको अनुहारमा कहिल्यै खुसी देखिएन। त्यसैले पनि उहाँ जहाँ गए नि दुःख साट्ने मान्छे भेट्यो कि बिलौना गरेर आँसु झार्न थालिहाल्नुहुन्थ्यो। त्यसैले बिस्तारै बिस्तारै गाउँलेहरूले उहाँको नामै काटेर उहाँलाई रुन्ची भन्न थालेछन्। समय बितेसँगै रुन्ची आमाको छोरो कैलाशको पनि बिहे भएछ र बुहारी घरमा भित्री छिन्। उनकी बुहारी चाहिँ अलि छुच्ची स्वभावकी रहेछिन्, तर काम गर्न चाहिँ सिपालु नै थिइन्। त्यस्तैमा बिहे गरेको एक वर्षमा नै उनीहरूको घरमा छोरी जन्मिन्। छोरी एकदमै राम्री थिइन् र बिस्तारै बिस्तारै उमेर बढेसँगै उनी गाउँको नै प्यारी बन्न थालिन्। त्यसैले सबैले उनीलाई मायाले भुन्टी भुन्टी भनेर बोलाउँदा बोलाउँदा उनको नामै भुन्टी भएछ अरे। झन् त्यो नातिनी भुन्टी रुन्ची आमाको त आँखाको नानी नै बनिन्। दुईजना नातिनी हजुरआमा एक अर्कासँग एकदमै झ्याम्मिन्थे अरे। त्यति बेला गाउँमा खुब खाडी जाने प्रचलन आएको रहेछ र त्यही लहरमा नै लागेछन् ती रुन्ची हजुरआमाको छोरो कैलाश पनि विदेशतिर। अरू बेला त हजुरआमालाई देखि नसहने ती छुच्ची बुहारीले अब झन् लोग्ने नै विदेश गएपछि त बिस्तारै बिस्तारै सासूले खाएको नि रिस गर्न थालिछे, सक्ने नसक्ने काम गराउन थालिछे अनि समयमा खाना पनि नदिने गर्न थालिछे। तर ती रुन्ची आमा पनि सहेर मात्र बस्थिन्, बुहारीलाई केही गर्न सक्दैनथिन्, खालि रोएर आँसु बगाएर मात्र बस्थिन् र केही भन्न सक्दैनथिन्। त्यस्तैमा एक दिन हजुरआमा डोको बुन्दै हुनुहुन्थ्यो र भुन्टी भने आँगनमा खेल्दै थिइन्। त्यसै बेला एक्कासी भुन्टी लड्न पुगिछिन्। उनको आँखी बनेर नै चोट लागेर भलभल्ती रगत बग्न थालेछ। त्यसपछि त त्यो छुच्ची बुहारीले त्यो सबै दोष हजुरआमालाई नै लगाइछे र रिसले आँखै नहेरी हजुरआमालाई कुट्न समेत भ्याइछे। त्यस दिनदेखि त हजुरआमामाथि बुहारीको तानाशाह नै सुरु भएछ। हजुरआमा केही नगरी आराम गरेर बसेको देखे कि हात छोडिहाल्ने, काम बिगार्यो कि हात छोडिहाल्ने, अनि काम गर्दा गर्दै पनि कति ढिलो गरे कि बुढी, खाना पाइस् भने त थालै निल्छेस् त, काम गर्ने बेला चाहिँ तेरो हात चल्दैन भन्दै कराउँदै पिट्ने गर्न थालिन्। त्यस्तैमा एक दिन त त्यो छुच्ची बुहारीको तानाशाहले पराकाष्ठै नागेछ र ती हजुरआमालाई यसरी आँखै नहेरी कुटिछिन् कि कुटाइ सहन नसकेर बिचरी ती बुढी हजुरआमा डरले घरै छोडेर भागिछिन्। छोरो नभएको कारण बुहारीले पनि मतलबै गरिनछिन्। गाउँमा कसैले सोध्यो भने नि गई होला आफ्नै माइत भनिदिने रहेछिन् र सासूको विरुद्ध चाहिने नचाहिने आरोप लगाउने रहेछिन्। तर त्यसपछि त्यो हजुरआमालाई गाउँमा कसैले पनि कहिले पनि देखेनन्। समय बितेसँगै धेरै महिना बितेछ। एउटा जाडो महिनाको साँझ ती छुच्ची बुहारी भान्सामा तिउन बनाउँदै रहेछिन्। लगभग 4 वर्षकी भुन्टी भने बाहिर पिँढीमा नै खेल्दै रहेछिन्। तर एक्कासी त्यो भुन्टी त आमा आमा भन्दै पो खुसी हुँदै आफ्ना ती दुई साना साना हातले थपडी मार्न पो थालिछिन्। बुहारीलाई चाहिँ अचम्म लागेछ कि कसलाई यसले आमा आमा भन्दैछ, कतै त्यो सासू फेरि फर्केर त आइन भन्ने सोच्दै बाहिर हेर्न आइछे। तर बाहिर त भुन्टी बाहेक अरू कोही पनि रहेनछ र भुन्टी मात्र एक्लै खुसी भएर रमाउँदै रहेछिन्। त्यसपछि भुन्टीकी आमाले जाडोमा बस्नु हुँदैन भन्दै भुन्टीलाई भित्र लगिछिन्। तर भुन्टीले त आँगनतर्फ औँला देखाउँदै आमा आऊ आमा आऊ भन्दै आउन इसारा पो गर्दै रहेछिन्। उनीले भुन्टीलाई भित्र लगिन् र ढोका लगाउने बेलामा साँच्चै नै बाहिर कोही छ कि भनेर बाहिर अँध्यारो आँगनमा राम्रोसँग निहालिन्। तर त्यहाँ निष्पट्ट अँध्यारो बाहेक अरू केही पनि थिएन। त्यसैले उनीले ढोका लगाएर भुन्टीलाई लिँदै चुलोतर्फ गइन्। बेलुकी पख सुनसान थियो। फट्याङ्ग्रा र झ्याउकिरी कराएको आवाज मात्र आइरहेको थियो। घरभित्र उनीहरू आमा छोरी बसेर खाना खाँदै थिए। त्यस्तैमा एक्कासी उनीहरूको ढोकामा त कसैले ढकढक ढकढक गर्दै ढकढक्याएको आवाज आयो। भुन्टीलाई खाना खुवाइरहेकी बुहारीले ढोकातर्फ हेर्दै को हो भन्दै सोधिन्। तर बाहिरबाट त केही पनि आवाज नै आएन। एकैछिनमा हल सुनसान भयो। फेरि उनी मतलबै नगरी आफू खाना खाँदै र भुन्टीलाई नै खुवाउन थालिन्। त्यस्तैमा एकैछिनमा फेरि बाहिरबाट कसैले ढोका टकटक्याएको आवाज आयो। त्यसपछि भने बुहारी रिसाउँदै को हो बाहिर भन्दै रिसले फन्किएर ढोका खोल्न गइन् र आग्लो निकालेर जोडले ढोका खोलिन्। तर बाहिर त त्यहाँ कोही पनि थिएन, मात्र निष्पट्ट अँध्यारो थियो। उनीले एक दुईपल्ट बाहिर को छ, यहाँ को छ भन्दै बोलाएर पनि हेरिन्, तर त्यहाँ कुनै पनि जवाफै आएन। त्यसैले उनी फेरि घरभित्र नै पसेर खाना खान थालिन्। उनीहरू चुलोमा बसेर खाना खाँदै थिए। त्यति नै बेला एक्कासी त्यो बुहारीलाई घरभित्र भर्याङमा कोही बिस्तारै बिस्तारै हिँड्दै गरेको पाइलाको आवाज आउन थाल्यो। उनीले हत्तपत्त भर्याङतर्फ हेरिन्, तर त्यहाँ कोही पनि थिएन। तर अझै भर्याङमा कोही हिँडेको असामान्य आवाज भने आइरहेको नै थियो र त्यो पाइला बिस्तारै बिस्तारै माथितर्फ बढ्दै चोटामा कोही हिँडेको जस्तो आवाज आउन थाल्यो। अब भने बुहारीलाई कता कता डर लाग्न थाल्यो। त्यसपछि उनी टुकीबत्ती लिएर बिस्तारै बिस्तारै भर्याङ चढ्दै माथि चोटातर्फ अगाडि बढिन् र टुकीको उज्यालोमा यताउता देखाउँदै निहाल्न थालिन्। उनीले चोटामा यताउता सबैतिर हेरिन्, तर चोटा खाली थियो, त्यहाँ कोही पनि थिएन। अब त उनीलाई एकदमै डर लाग्न थाल्यो। त्यसैले उनी छिटछिटो भर्याङतर्फ झरिन् र चोटाको ढोका ट्याप्प लगाइदिइन्। खाना खाएर बुहारी भुन्टीलाई चुलो छेउ नै आगो ताप्न राखेर आफू भने बाहिर भाँडा माझ्दै थिइन्। केही बेरमा नै फेरि उनीले भित्र भुन्टी खुसी हुँदै आमा आमा भन्दै बोलेको आवाज सुन्न थालिन्। त्यसपछि खरानीको हात साथ धोएर त्यो बुहारी बिस्तारै बिस्तारै ढोकातर्फ बढिन् र सुस्तारी ढोकाबाट भित्र चियाएर हेरिन्। तब त त्यहाँ उनीले जे देखिन् त्यो देखेर त उनीलाई त अचम्म लागेछ र डर पनि, किनकि त्यहाँ त उनीले देखिछिन् कि कोही एउटी सेतै केस फुलेकी बुढी मान्छे गुन्द्रीमा बसेर भुन्टीसँग खेलिरहेकी थिइन्। उनीले त्यो महिला को हो भनेर राम्रोसँग छुट्याउन पाउँदा नपाउँदै एक्कासी त्यो महिलाले त फरक्क पछाडि फर्केर उनीतर्फ हेरिन्। त्यसपछि त त्यो बुहारीको त हङ्सले नै ठाउँ छोड्यो र सातो पुत्लो उड्यो, किनकि भुन्टीसँग खेलेर बस्ने त्यो सेतो केस फुलेकी महिला अरू कोही नभएर उनकै सासू आमा पो रहेछिन् र उनको अनुहार त एकदमै डरलाग्दो भूत जस्तै पो भएको रहेछ। नदेख्ने बित्तिकै त्यो बुहारी त डरले जोड जोडले कराउँदै गुहार माग्दै छिमेकीको घरमा पुगिछिन्। उनी हस्याङ र फस्याङ गर्दै सासै नफेरी आएको देखेर काकाले के भयो, किन यसरी आत्तिएकी भन्दै सोध्नुभएछ। त्यसपछि त्यो बुहारीले आफूले देखेको सबै घटना उहाँलाई सुनाइछिन्। त्यसपछि छिमेकी काका र उनीहरूको घरको अन्य सदस्य समेत भुन्टीको घरमा आएछन्, तर उनीहरू आउँदासम्म त्यहाँ केही पनि थिएन र कोही पनि थिएन। उनीहरूले पुरै घरभित्र खोजे, तर त्यहाँ भुन्टी पनि थिएनन्। अर्थात् हजुरआमाले भुन्टीलाई पनि आफूसँगै लिएर जानुभएको थियो। त्यसपछि बुहारीको त्यहाँ रुवाबासी चल्न थाल्यो र गाउँलेहरू जम्मा गरेर भुन्टीलाई यत्रतत्र खोज्न थालियो, तर उनीलाई कतै पनि भेटिएन। रुँदा रुँदै बुहारीको स्वास्थ्य नै बिग्रिन थाल्यो। उनीले भन्न थालिन् कि त्यो बुढी आएर मेरी छोरीलाई पनि आफूसँग नै लिएर गई, मेरी छोरी खोजेर ल्याइदेऊ, मलाई मेरी छोरी देऊ, यस्तै यस्तै भनेर उनी बिलौला गर्दै रुन थालिन्। तर यता गाउँलेहरूले जति खोज्दा नि भुन्टीको केही अत्तो पत्तो पाउन सकेका थिएनन्। खोज्दा खोज्दा बिहान चिसमिसेतिर उनीहरूले घट्ट छेउमा एउटी बच्चीलाई खेलिरहेको देखेछन्। त्यो बच्ची अरू कोही नभएर भुन्टी नै रहेछिन्। त्यसपछि उनीहरूले भुन्टीलाई लिएर गए। भुन्टीलाई देखेर बल्ल बुहारीको प्राणमा सास आयो। त्यसपछि त्यहाँ मान्छेहरूले भुन्टीलाई माया गरेर कोसँग गएको भनेर सोद्धा आमासँग गएको भनेर भनिन्। भुन्टी सानैदेखि आफ्नी आमाभन्दा हजुरआमासँग बढी झ्याम्मिने भएर हजुरआमालाई पनि उनीले आमा नै भन्ने गर्थिन्। यो कुरा धेरैलाई थाहा थियो। त्यसपछि गाउँलेहरूले उनीलाई हजुरआमा कता गइन् त नानी भनेर सोद्धा भुन्टीले केही पनि जवाफ दिएनन्। सायद उनीलाई पनि थाहा थिएन कि उनको हजुरआमा कहाँ हराइन्, कहाँ बिलाइन्। भुन्टी भेटिएपछि उक्त घटनामा गाउँलेहरूले खासै चासो दिन छोडे र सबैजना आफ्नो आफ्नो घरतर्फ लागे। बुहारी भने त्यस रातको घटना देखेर एकदमै डराइन्। त्यसैले त्यस रात उनीले आफूसँग बस्न छिमेकी काकाको छोरी भगवतीलाई बोलाइन्। त्यस साँझ भने खासै त्यस्तो असामान्य घटना केही पनि भएन। उनीहरू खानासाना खाएर सुते। तर मध्यरातमा एक्कासी बुहारीलाई घरको एका कुनाबाट एकदमै अनौठो अनौठो आवाज आइरहेको भान भएछ। उनीले बिस्तारै खाटबाट उठेर आवाज कताबाट आएछ भनेर हेर्न अगाडि अगाडि बढ्दै थिइन्। आवाज ठम्म्याउँदै जाँदा त त्यो त कोही मान्छे रोइरहेको जस्तो आवाज पो आइरहेको रहेछ। राम्ररी सुन्दा आवाज उनीहरू सुतेकै कोठाको एउटा कुनाबाट आइरहेको थियो। उनीले डराउँदै डराउँदै उक्त कुनातर्फ पाइला अगाडि बढाए। त्यहाँ त उनीले त्यही सेतो कपाल फुलेकी बुढी मान्छे अर्थात् आफ्नी सासूलाई रोइरहेको देखिन् र त्यस बुहारीले केही सोच्न नपाउँदै एक्कासी त्यो बुढीले उनीलाई झम्टिएर उनको घाँटी थिच्न थालिछिन्। त्यसपछि त बुहारीले बुढीको हात हटाउनु पनि सकिनन् र कसैलाई बोलाउन पनि सकिनन्। उनी त पानी बिनाको माछा जस्तो फट्याक फट्याक मात्र भइन्। बुढीले भने आफ्ना चाउरी भरेका डरलाग्दा अनुहार झनै बिगार्दै र धारा किट्दै बुहारीको घाँटी झन् जोड जोडले थिच्न थालिन्। बुहारीको हात गोडा छटपटाउन थालेपछि उनकै छेउमा नै सुतेकी भगवतीको पनि निन्द्रा खुलेछ र उनीले देखिछिन् कि बुहारीलाई त असामान्य रूपमा ऐठन परिरहेको थियो। त्यसपछि उनीले बुहारीलाई हातले झकझक्याउन थालिन् र बल्ल तल्ल बुहारी बिउझिन्। अब त बुहारीले डराउँदै त्यो कोठाको एका कुनातिर देखाउँदै, त्यहाँ छ त्यो बुढीको भूत, त्यहाँ बसिरहेछ, त्यसले मार्छ मलाई भनेर देखाउन थालिन्। यो सुनेर भगवतीलाई नि एकदमै डर लागेछ र उनी त त्यहाँबाट उठेर डराउँदै ढोकाको आग्लो साग्लो खोलेर ज्यान जोगाएर भाग्न थालिछिन्। त्यसपछि बुहारी पनि त्यहाँबाट भाग्ने मनसायले छोरीलाई उचाल्न लागिछिन्, तर उनीले त जति प्रयास गर्दा पनि भुन्टीलाई उचाल्नै सकिनछिन्। उनीले जति उचाल्न खोजे नि भुन्टी त ओछ्यानमा नै टाँसिए जस्तो गरेर अरो अरो भएर बसिन्। त्यसै बेला एक्कासी माथि चोटाको ढोका खुलिएछ र त्यहाँबाट एउटा एकदमै ख्याउडी छाला र हड्डी मात्र भएकी र अनुहार पुरै चाउरिएको र आँखा पनि भित्रै घाटिएको सेतो केश फुलेकी हेर्दै एकदमै डरलाग्दी हजुरआमा बिस्तारै बिस्तारै भर्याङबाट तल झर्न थालिन्। यो देखेर बुहारीको त डरको सीमा नै रहेन र उनी त भुन्टीलाई समेत त्यहीँ छोडेर आफ्नो ज्यान जोगाएर भागिन्। भगवतीले घरमा गएर सबै वृत्तान्त सुनाएपछि काका काकीसहित गाउँलेहरू पनि जम्मा भए र फेरि भुन्टीको घरतर्फ आए। आज पनि उनीहरूले त्यहीँ पत्तल खोजे, तर न भगवती र बुहारीले भने जस्तो भूत नै फेला पारे, न त भुन्टीलाई नै फेला पारे। त्यसपछि फेरि उनीहरू भुन्टीलाई खोज्न हिजो उनीलाई भेटेकै घट्ट वरपर गए, तर पनि आज भुन्टीलाई त्यहाँ फेला पार्न सकिएन। उनीहरूले अरू ठाउँमा पनि गएर भुन्टीलाई खोजे, तर पनि फेला नै पार्न सकिएन। भोलिपल्ट बिहानसम्म र दिउँसो पनि खोजे, तर यसपालि भने उनीहरूले भुन्टीलाई कतै पनि फेला पार्न सकेनन्। भुन्टी एक्कासी कता हराइन्, कसैलाई थाहा पत्तो भएन। यो घटनाले बुहारीको मानसिक अवस्थामा ठुलो आघात पुर्यायो। यस्तो भयानक दुर्घटना भोगेको र आफ्नी छोरी पनि गुमाएको पीडा खेप्न नसकेर उनीले बिस्तारै बिस्तारै मानसिक सन्तुलन पनि गुमाउन थालिन्। लोग्ने पनि परदेशमा र यहाँ पनि उनी एक्लै भएपछि उनीलाई उनकै माइतीमा लगेर राखियो र उपचार गर्न थालियो। त्यहाँ धामी झाँक्री पनि लगाइयो, विभिन्न ओखतीमुलो गरियो, तर उनीलाई फेरि स्वस्थ बनाउन सकिएन र उनी दिन प्रतिदिन मानसिक रोगले ग्रस्त हुन थालिन्। पछि हजुरआमाको छोरो कैलाश फर्केर आउँदा त झन् उसलाई त वज्रपात नै खसे जस्तो भयो। आफ्नी आमा र छोरी त उसले कहाँ गुमायो कहाँ, र आफ्नी श्रीमती शुद्ध मानसिक रोगले ग्रस्त भएको देखेर ऊ त विक्षिप्त भयो। उसकी श्रीमती खालि एकातिर देखाएर ऊ I I I, त्यो बुढी आई, मेरो छोरी त्यहीँ छ, मेरो छोरी त्यहीँसँग छ, छोरी आऊ, भुन्टी आऊ, यस्तै यस्तै भन्ने गर्थिन् र कसैलाई पनि चिन्दैनथिन्, मात्र आफ्नी छोरीलाई खोजेर बस्थिन्। र कहिलेकाहीँ एक्कासी त्यो हजुरआमा देखेको जसरी एकदमै डराएर मलाई बचाऊ, त्यो बुढीदेखि मलाई बचाऊ, मलाई मार्छ त्यसले भनेर चिच्याउन थाल्थिन्। कैलाशको पुर्खौली घरमा अहिले मान्छेहरू बस्न छोडेर पुरै भूत घर जस्तै भएको थियो।
त्यसैले ऊ ससुरालीमा नै बस्यो। उसले धामी झाँक्री लाएर चोखाना हेर्ने ओर्ने अनेक थरी गर्यो। चोखाना हेर्दा चाहिँ ठ्याक्कै धामीले भनेछन् कि कैलाशको आमाले त धेरै अगाडि नै प्राण छोडिसकेकी रहेछिन् र अगति परेर मरेको हुँदा उनको आत्मा प्रेत बनेर यताउता भड्किरहेको रहेछ। उसकी छोरी भुन्टीलाई पनि हजुरआमाले आफूसँग नै लगेकी रहेछिन्, तर छोरी भने अझै नै जीवित रहेको बताउँदै यो दिशाको यति दूरीमा बसेकी छिन् भनेर पनि धामीले बताएका रहेछन्। तर कैलाशले जति खोजी गर्दा नि न आमाको लास नै भेट्यो न त भुन्टीको सास नै। उसको श्रीमतीको नि मानसिक रोग दिन प्रतिदिन झन् बिग्रदै गएपछि उसलाई पनि त्यहाँ बस्न मन लागेनछ र एक रात ऊ पनि आफ्नो ससुरालीबाट कतै बेपत्ता भएछ। धेरैले भन्न थाले कि ऊ आफ्नी पागल स्वास्नीलाई छोडेर विदेश नै फर्कियो। तर त्यसपछि उसको पनि खोज खबर केही पनि पाउन सकिएन। अहिले त त्यो रुन्ची हजुरआमाको घर पुरै भत्किएर जीर्ण अवस्थामा पुगेको छ र त्यसलाई पुरै बनमारा र घारीहरूले ढाकेको छ। बाहिरबाट हेर्दा त त्यो कुनै भूत घरभन्दा कम देखिँदैन। कति गाउँलेहरूले त बेला बखत त्यो बाटो हिँड्दा कोही महिला एकदमै पीडाले रोएको र कुनै बच्चा हाँस्दै खेल्दै गरेको जस्तो आवाज आजसम्म नि सुन्ने गरेको बताउँछन्। त्यसैले राति त परै जाओस्, दिउँसो पनि त्यो घर छेउको बाटो हत्तपत्त हिँड्ने आँट आजसम्म नि कसैले गर्नै सकेका छैनन्।